अबको 2026-27 सालमा ठुलै भद्रगोल नै गर्न सक्ने भनिएको विनाशकारी सुपर एलनिनोको बारेमा त अहिलेसम्म सुन्नु नै भइसक्यो होला। तर यसले नेपाललाई चाहिँ कसरी असर गर्छ त? यदि तपाईँहरूले यसको बारेमा सुन्नु भएको छैन भने अहिले साइन्टिस्टहरूले 2026मा सुपर एलनिनो आउन सक्ने भनी चेतावनी दिएका छन्। सुपर एलनिनो भनेको चाहिँ एकदम नै रेयर फेनोमेना हो, जसमा प्रशान्त महासागर साधारणतया भन्दा बढी तातिएर एज अ रियाक्सन संसारभरको मौसमलाई नराम्रो तरिकाले असर गर्छ र ठुलो समस्या ल्याउन सक्छ। नेपालको कन्टेक्समा चाहिँ साइन्टिस्टहरूको अनुसार नेपालको मनसुन चाहिँ एकदम नै इरेगुलर हुन सक्छ। इरेगुलर भन्नाले पानी नपर्ने होइन, तर चाहिने बेला पानी नपरेर पछि एक्कासी ठुलो वर्षा हुन सक्छ, जसले पहिला त खडेरी ल्याउन सक्छ भने पछि बाढी र पहिरो ल्याउन सक्छ। यसले गर्दा विशेष गरी कृषि क्षेत्रमा धेरै असर गर्न सक्छ, स्पेसली धान खेतीमा। एज धान रोप्ने बेला पानी कम परेर बालीहरू विनाश हुन सक्छ र चामलको प्रडक्सन ड्रास्टिकली घट्न सक्छ। र सो त चामल लगायत अरू तरकारीहरू इन्डियाबाट मगाउनु पर्ने हुनाले खानेकुरा महँगो हुन सक्छ। अर्को कुरा, यसले नेपालभरि एक्सट्रिम हिट वेभ ल्याउन सक्छ, जसले गर्दा एकदम नै गर्मी, पानीको सर्टेज, सिँचाइमा समस्या, वनजङ्गलमा आगो लागि जस्ता कुराहरू हुन सक्छ र मान्छेहरूलाई पनि स्वास्थ्यको समस्या हुन सक्छ। यति मात्र होइन, पानीको कमी हुने बेला हाइड्रो पावरमा पानी कम हुन सक्छ, जसले गर्दा बिजुलीको प्रडक्सन पनि घट्न सक्छ। र अर्कोतिर चाहिँ ग्लेसियल बर्स्ट भएर बाढी पहिरो आउन सक्ने हुनाले खोला नजिकको बस्तीलाई पनि एकदम नै जोखिम हुन सक्छ। बाई the way, यो सब 100% कन्फर्म कुरा चाहिँ होइन, अहिलेको लागि फोरकास्ट हो, जुन चेन्ज हुन पनि सक्छ। भयो भने चाहिँ नेपाल चाहिँ सुपर एलनिनोको केसमा एकदमै सेन्सिटिभ छ। सो त्यसैले हाम्रो सरकारले प्रिकसन लिएर पहिलेदेखि नै यसलाई फेस गर्न रेडी हुनु एकदमै आवश्यक छ।